Hello guys, what's good everybody? सबजना नमस्ते and welcome back to my channel. I'm back with another reaction video and today I'll be reacting on भइदिए भन्ने गीत छ होइन, बाई शाश्वत खड्का। यस भिजुअलाइजर रहेछ। ओके, 12 आवर्स ड्रपहरू छ, यसको हेरिदिउँ है। धेरै पछि आएको होइन शाश्वत खड्का उहाँको, धेरै पछि सुन्दैछु यार म। र आवाज आइरहेछ त बर्ड्सहरूको त्यो हावाको होइन र एक्वेस्टिक होइन। मिठो भयो।
शब्दहरूले नै काफी भइदिए त,
शब्दहरूले नै काफी।
फेरि दिने हरेक सासैले भन्थे म,
फेरि दिने हरेक सासैले।
गहिराई मेरो मायाको दिन,
मिठो यार।
गहिराई मेरो मायाको दिनभरि सुनाउँथे। शब्दहरूले नै काफी भइदिए, देखाइरहेरै मात्र भइदिए त।
सास, त्यो सासमा त्यो ब्याक
देखाइरहेरै मात्र भइदिए त, भुतुकै हुन्थ्यो तिमी लजाएर। दिनदिनै सानो तिनै कुराहरूमा मैले देखाइरहेरै मात्र भइदिए। ताकि सके तिमीलाई अब बुझाइरहन, प्रतीक्षाको परीक्षा लिन्छौ ती सताउन। तिमीले चाहेको माया मात्रै माया रहेछ प्रिय, शब्दहरू काफी हुन्छन् जहिले। तिमीले सुन्न चाहने भइदिए।
मजाको यार।
तरिका
त्यो सिम्पली गिटारमा मात्रै छ होइन, त्यो गिटार मात्रै छ एन्ड यस त्यो आफ्नो भोकल मात्रै छ। त्यो भोकलमा पनि त्यो टेक्निकलिटीहरू छ होइन टन्न सिम्पली। अनि त्यो गिटारको त्यो प्लगिङमा मजाले खेलेको, त्यो मजाको सुन्ने छ होइन। लिड होइन।
तरिकाहरू जानेका सबै
स्ट्रमिङमा तरिका जानेको सबै
गलतीहरू भइदिन्छन् सधैँ।
गल्तीहरू भइदिन्छ सधैँ।
छोडिसके चिन्न आफूलाई, तिमीले चाहेको माया दिँदै। तिमीलाई थाहा छ कि छैन?
यो के अरे, यो ठ्याक्कै आइदिरहेको क्या मजाको।
मनै त मेरो नि होइन र।
अर्को नाम के हो? I think यो नेपालमा हुनु क्या हो है, बाहिर विदेशमा हुन्छ क्या?
जति बुझिदिन्छु तिमीलाई म,
तिमीलाई
त्यति नै चाहन्छु म नि बुझिन। ताकि सके तिमीलाई अब
त्यो पछाडि त्यो सिङ्क्रोनाइजेसन मजा क्या।
ताकि सके तिमीलाई अब बुझाइरहन, प्रतीक्षाको परीक्षा लिन्छौ ती सताउन।
फल्सेटोहरू।
तिमीले चाहेको माया मात्रै माया रहेछ प्रिय, शब्दहरू काफी हुन्छन् जहिले। तिमीले सुन्न चाहने भइदिए।
मजाको त्यो गिटारको स्ट्रमिङहरू खेलाउनु भएको एन्ड त्यो लिड प्लगिङहरू बजेको, त्यो भोकलमा त्यो मेलोडीहरू, त्यो फल्सेटोहरू होइन, दामी मजाले यसरी होइन, एक्लै टक्क मोमेन्ट लिएर आफ्नो मर्निङको बेला अरू बेलुकाको बेला होइन, यस्तो सिम्पली the best क्या होइन। आनन्द आयो। भिजुअल वाइज पनि एउटा आनन्दको टच दियो क्या मलाई त। एक्लै भाइबिङमा टक्क गिटार प्ले गरेर म्युजिकमा डुबेर होइन, त्यो अनि त्यो र त्यो चराचुरुङ्गी आवाजहरू, हावाहरूको मजाले होइन, त्यसरी स्टार्ट भएको थियो, लास्टमा त्यसरी है। चाहिँ ब्युटिफुल यार, यस्तो लिनु मलाई चाहिँ एकदम मनपर्छ यार, ब्युटिफुल होइन, सिम्पली लेक साइडमा बस्यो, आफ्नो गिटार बजायो टक्क होइन, ब्युटिफुली रिटन यार होइन, लभर्सलाई भनौँ न होइन। I enjoy guys, तपाईँहरूलाई के कस्तो लाग्यो? धेरै पछि आयो उहाँको है भिजुअलाइजेसनमा। ओके, एनिवेज उहाँको त्यो एकदमै फेमस यार, त्यो चाहिँ लाइक हुन्छ नि एभ्री टाइम एभरग्रिन नै भयो है, के अरे बतास होइन। त्यही त धेरै पछि आयो नि त, धेरै पछि सुनेँ म त है, I don't know, बिचतिर आएको थियो कि। Anyways, this my first reaction for उहाँको गीतमा होइन, सुनेको त धेरै अगाडि होइन। अनि ठाउँ अनुसारले I think this is not Nepal है, विदेशमा हुन्छ क्या है। तपाईँहरूलाई के कस्तो लाग्यो गाइज? यदि शाश्वत खड्का उहाँको फ्यान हुनुहुन्छ, यदि यस गीत सुन्नुहुन्छ भने you guys comment down के कस्तो लाग्यो गीतप्रति, and for me as well, any part मन पऱ्यो, एनी पार्ट छुट्यायो भने you guys correct me. Anyways, I enjoy it, I totally enjoy it. त्यो गिटारको एकदमै त्यो प्लेइङ्सहरू त्यो दामी, त्यो फल्सेटोहरू होइन, त्यो मेलोडी पार्टहरू, त्यो भोइसहरूको ब्याकग्राउन्डमा त्यो गरेको हमिङ भनौँ कि के भन्छ त्यो मेलोडी, त्यो सिङ्क्रोनाइजहरू दामी, सिम्पली the best लाग्यो मलाई। We are back after a year. Okay, त्यो त year पछि, okay, and this one feels different. As a songwriter, I have never just written about myself. I write about the people around me, the ones I love, the ones I lost, the ones I thought I understood. Friends, family, partner, Pathao dais who casually drop their lore. Pathao दाइजहरू, okay, लोर त्यो गुडाउने बेला त्यो I think त्यो गाउने गुनगुनाउने भन्नुभयो होइन। And somehow it struck chord from my own experience. Somewhere in all of that, the lines blur, their story becomes mine, mine becomes your. Beautifully त्यो डिस्क्रिप्सन लेख्नुभयो आफ्नो एक्सपिरियन्सबाट होइन, जति पनि देखेको हो वरिपरि पठाउ सिम्पली कमन पिपलहरूको पनि जोडेर के होइन, चिन्दै नचिनेको मान्छेहरूको पनि। That's some kind of एउटा आर्टिस्टिक वे क्या होइन, त्यो कला। Bhaidiye was born from the blur, from hypocrisy, from promises made to comfort someone, only to leave them more incomplete than before, from being full of love, just not the kind they were looking for, from wanting to be seen for your intention, not just your mistake. At its core, it's about something painful similar. The moment need to be understood, to have some look at you and say, "I see what you meant," even if it wasn't perfect. This is that feeling. I hope there's some ticks the boxes about Harappa people. If not, we got plenty results this year. More coming. Always okay. I'm excited. I'd like to see and react on that. Anyways, guys, कस्तो लाग्यो यार? ब्युटिफुली त्यहाँ डिस्क्रिप्सनमा भन्नुभएको छ यार है। I felt it यार। बिचमा हुनुहुन्छ के अरे होइन, त्यो मिस गर्नुभएको होइन त्यो वेमा। ब्युटिफुली I enjoyed it यार। तपाईँहरू के कस्तो लाग्यो guys? You guys comment down, के गर्नु कमेन्ट के अरे, के पार्ट मन पऱ्यो के छ भने कमेन्ट गर्नु होला होइन। And yes, I really enjoy. That's all my reaction, guys. That's all I have to say. That's what I feel. अनि यति भन्दै म पनि बिदा हुन्छु गाइज। अर्को रियाक्सनमा भेटौँला है त। प्लिज सपोर्ट गरिदिनु होला। Do like, share and subscribe, guys, यस्तै रियाक्सन भिडियोजको लागि। And thank you, thank you for watching. See you on the next reaction.